अब हामी अर्को पार्ट लिएर आयौँ होइन। यसमा चाहिँ हामीले चाहिँ सिम्बायोटिक नाइट्रोजन फिक्सेसनको कुरा गर्छौँ। यो जुन चाहिँ लेग्युम राइजोबियम लेग्युम सिम्बायोसिस हो होइन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कुनै पनि सिम्बायोटिकली एसोसिएट भएर गर्ने, हामीले विशेष गरी राइजोबियमको कुरा गर्छौँ होइन, राइजोबियमको पढ्छौँ, त्यही नै सोधिरहेको हुन्छ क्वेसन होइन प्रायः जसो। राइजोबियम ब्याक्टेरिया र होइन अनि प्लान्ट लेग्युम प्लान्ट, राइजोबियम र लेग्युम प्लान्ट चाहिँ लेग्युम प्लान्ट मिलेर चाहिँ गर्ने नाइट्रोजन फिक्सेसन गर्ने प्रक्रिया चाहिँ सिम्बायोटिक नाइट्रोजन फिक्सेसन भयो होइन, नाइट्रोजन फिक्सेसन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि राइजोबियम ब्याक्टेरियालाई खाना चाहिन्छ, सुगर कार्बोहाइड्रेट होइन, हो त्यो चाहिन्छ। हो त्यो चाहिँदाखेरि चाहिँ त्यो प्लान्टसँग चाहिँ सिम्बायोटिकली एसोसिएट गर्छ, कसैलाई पनि घाटा नहुने काम हुन्छ यहाँनिर। राइजोबियमलाई चाहिन्छ सुगरहरू कार्बोहाइड्रेटहरू, हो त्यो चाहिँ लिन्छ होइन, अनि त्यसको बदलामा यसले चाहिँ नाइट्रोजन फिक्स गरेर लेग्युम प्लान्टलाई दिन्छ, अनि लेग्युम प्लान्टले राइजोबियमको लागि प्रोटेक्सन पनि दिने भयो तिनीहरू। यसरी चाहिँ दुइटैलाई फाइदा हुने काम, कसैलाई घाटा भएन होइन, त्यस्तो काम हुन्छ। यो चाहिँ सिम्बायोटिक नाइट्रोजन फिक्सेसन भयो होइन। केही माइक्रो अर्ग्यानिजमहरूले चाहिँ सिम्बायोटिक रिलेसन बनाउँछन्, बनाएर चाहिँ केही स्पेसल स्ट्रक्चर बनाउँछन्, जहाँनिर चाहिँ नाइट्रोजन फिक्सेसन हुन्छ। अब यो राइजोबियमको केसमा त्यो स्पेसल स्ट्रक्चर हो नोड्युल, जुन चाहिँ एक्सेस ग्रोथ अफ सेल हो। नोड्युल भनेको गिर्खा हो क्या, गिर्खा, त्यो गिर्खा बनाउँछ त्यो के अरे सिम्बायोटिक प्लान्ट के अरे के भन्छ त्यो लेग्युम प्लान्टको चाहिँ रुटमा चाहिँ गिर्खाहरू बनाउँछ होइन, डल्लो डल्लो गिर्खा बनाउँछ। त्यो गिर्खा बनाएर हो त्यहाँबाट चाहिँ नाइट्रोजन फिक्सेसन गर्छ, त्यसलाई नोड्युल भयो होइन। नोड्युल बनाएर चाहिँ त्यहाँनिर फिक्स गर्छ। अब यो सिम्बायोटिक नाइट्रोजन फिक्सेसन हुँदाखेरि के के प्रोसेसहरू को थ्रुबाट हुन्छ, के के स्टेप्सहरू आउँछ त भन्दाखेरि सबभन्दा सुरुमा नोड्युल फर्मेसन चाहिँ एउटा फर्स्ट स्टेप हो। सबभन्दा सुरुमा नोड्युल फर्मेसन कसरी हुन्छ हो त्यो कुरा जानौँ है त। नोड्युल फर्मेसनमा छुट्टै क्वेसन पनि सोधेको हुन्छ, हो त्यो कुरा पनि यो जानेपछि मजाले आफै लेख्न सकिन्छ मिलाएर। सबभन्दा सुरुमा सोइलको जताततै सोइलमा होइन ब्याक्टेरिया हुन्छ, कति धेरै ब्याक्टेरिया हुन्छ होइन, त्यसमध्ये केही ब्याक्टेरियाहरू राइजोबियम पनि हुन्छन् होइन, राइजोबियम पनि हुन्छन्। अब हामीले जुन लेग्युम प्लान्टहरू छ, लेग्युम प्लान्टहरू ग्रो भएको ठाउँतिर वरिपरि त्यसमा नि ब्याक्टेरिया हुन्छ, राइजोबियम पनि हुन्छ त्यहाँ होइन, सबै खालको ब्याक्टेरिया हुन्छ। अब त्यो लेग्युम प्लान्टको होइन यो रुट भयो, अनि यो रुट हेयर भयो होइन, रुट हेयरको वरिपरि ब्याक्टेरियाहरू हुन्छन् टन्नै होइन, रुट हेयरको वरिपरि ब्याक्टेरियाहरू हुन्छन्। अब यो यहाँनिर के हुन्छ त भन्दाखेरि त्यहाँनिर राइजोबियम ब्याक्टेरिया पनि हुन्छन् वरिपरि। अब यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ यसको रुट हेयरले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यसको रुट हेयरले चाहिँ फ्लेभोनोइड रिलिज गर्छ क्या। फ्लेभोनोइड भनेको केमिकल हो, यसको प्लान्टको केमिकल हो होइन, केमिकल कन्स्टिट्युएन्ट हुन्छ फ्लेभोनोइड हो, त्यो रिलिज गर्छ। अब फ्लेभोनोइड रिलिज गर्दाखेरि चाहिँ होइन के हुन्छ त भन्दाखेरि अब यो ब्याक्टेरिया भएर पुगेको बेला ब्याक्टेरियाले चाहिँ राइजोबियम ब्याक्टेरियाले चाहिँ होइन त्यसलाई डिटेक्ट गर्छ क्या होइन। त्यसलाई चाहिँ केले डिटेक्ट गर्छ त भन्दाखेरि not D भन्ने चाहिँ पार्ट हुन्छ होइन, स्पेसल रिसेप्टर प्रोटिन हुन्छ होइन, not D भन्ने चाहिँ प्रोटिन हुन्छ, एउटा स्पेसल खालको प्रोटिन हुन्छ not D भन्ने स्पेसल प्रोटिन हुन्छ। त्यसले चाहिँ यो फ्लेभोनोइड हो भनेर चाहिँ गर्छ, रिसिभ गर्छ होइन। त्यसलाई रिसिभ गरिसके पछाडि हो त not D भन्ने प्रोटिनले चाहिँ नोड जिन, त्यसमा हुन्छ नोड जिन भन्ने हुन्छ होइन, हो त्यो जिनलाई चाहिँ एक्टिभेट गराइदिन्छ। Not D प्रोटिनले चाहिँ not D जिनलाई चाहिँ एक्टिभेट गराइदिन्छ। एक्टिभेट गराइसके पछाडि त्यहाँनिर उनीहरूमा ट्रान्सक्रिप्सन हुन्छ। ट्रान्सक्रिप्सन भइसके पछाडि त्यसले नड फ्याक्टर प्रड्युस गरिदिन्छ होइन, त्यसले नड फ्याक्टर प्रड्युस गर्छ। अब नड फ्याक्टरले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यो प्लान्ट नड फ्याक्टरले चाहिँ चिन्छ के, त्यो रिसेप्टरलाई चिन्छ नड फ्याक्टरले। के अरे सरी, यो नड फ्याक्टर जुन छ हो त नड फ्याक्टरलाई चाहिँ के गर्छ त भन्दाखेरि नड फ्याक्टरलाई रिलिज गरिदिन्छ राइजोबियमले। अनि नड फ्याक्टरलाई रिलिज गरिसके पछाडि चाहिँ प्लान्टको रुट हेयर सेल भएतिर ठाउँतिर पुग्छ त्यो नड फ्याक्टर यसको राइजोबियमको होइन। अनि त्यो त्यहाँ पुगिसके पछाडि चाहिँ त्यो नड फ्याक्टरलाई चाहिँ यो यसको रुट हेयरले सेल, यसको सेलहरूले चाहिँ चिन्छन् क्या, यो नड फ्याक्टर रहेछ भनेर, यो काम लाग्ने चिज हो भनेर चिन्छन्। अनि ब्याक्टेरियाले पनि यसको फ्लेभोनोइड रिकगनाइज गरेको थियो यसरी। अब रिकगनाइज गरिसके पछाडि चाहिँ उनीहरूको बिचमा सिम्बायोटिक एक्ट हुन चाहिँ सुरु हुन्छ। अब नोडुल फर्मेसनको काम सुरु हुन्छ।
अब यो सुरु हुँदाखेरि चाहिँ के हुन्छ त, सबैभन्दा सुरुमा यिनीहरूले चिनिसके पछाडि एकअर्कामा एट्र्याक्ट हुन्छन्। एट्र्याक्ट भएर चाहिँ यो रुट हेयरको वरिपरि यसरी राइजोबियम ब्याक्टेरियाहरू यसरी टाँसिन्छन् आएर होइन, टाँसिन्छन्। टाँसिसके पछाडि के हुन्छ त, यसको जुन नड फ्याक्टर आएको थियो, नड फ्याक्टरले यहाँनिर नड फ्याक्टरले यहाँ इन्फर्मेसन दिएको थियो आउँदैछु भनेर होइन। अनि इन्फर्मेसन दिएको बेला चाहिँ यसले चाहिँ कर्लिङ गराउँछ क्या, यो रुट हेयरलाई चाहिँ यस्तो बनाएर बाङ्गो बनाइन्छ क्या, कर्लिङ बनाउँछ, त्यो यसो कुक्रुक्क पारिदिन्छ होइन, कुक्रुक्क पारेर कर्लिङ गराउँछ नड फ्याक्टरले। अब त्यो कर्लिङ गरिसके पछाडि के हुन्छ त, अब रुटमा त अब धेरै स्ट्रक्चरहरू हुन्छ होइन, यहीँ देखाइरहेछ होइन। सबैभन्दा सुरुमा बाहिरपट्टि एपिडर्मिस छ, कर्टेक्स छ, भित्र इन्डोडर्मिस छ, पेरिसाइकल भयो, यो पार्ट भयो होइन। अब यहाँनिर यिनीहरूले के गर्छ त भन्दाखेरि चाहिँ यो नड फ्याक्टरले चाहिँ होइन के गरे हुन्छ त, नड फ्याक्टर अगाडि नै आएको हुन्छ नि त, यो यसले रिकगनाइज गरे हुन्छ नड फ्याक्टर। यो नड फ्याक्टरले चाहिँ यहाँ अगाडि नै आएको हुन्छ, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि यहाँ कर्टेक्सको सेलहरूलाई, कर्टिकल सेलहरूलाई चाहिँ ट्रिगर गराइदिन्छ। ट्रिगर गराइदिँदाखेरि के हो त भन्दाखेरि यिनीहरू नाइट्रोजन फिक्स गर्न आउँदैछन् भनेर ट्रिगर गराइदिए पछाडि यिनीहरू एक्टिभेट भएर चाहिँ डिभाइड हुन थाल्छन्। कर्टिकल सेलहरू चाहिँ एकदमै म्यासिभ एमाउन्टमा डिभाइड हुन्छन्। जसरी क्यान्सरमा सेलहरूको एक्सेस ग्रोथ हुन्छ त्यसरी नै यहाँनिर पनि यिनीहरूको एक्सेस ग्रोथ हुन्छ क्या, एक्सेस ग्रोथ हुन्छ। अनि यो सेलहरूको एक्सेस ग्रोथ भएर चाहिँ डिभाइड भएर चाहिँ अलिक धेरै बन्न थाल्छ होइन, त्यो चाहिँ नोड्युल प्राइमोडियम बनाउन थाल्छ। अब यहाँनिर के हुन्छ त, अब ब्याक्टेरियाहरू के हुन्छ त भन्दाखेरि यहाँबाट बिस्तारै यहाँ टुप्पोबाट चाहिँ छिर्न थाल्छन् क्या। अब यो राइजोबियम ब्याक्टेरिया बिस्तारै टुप्पोबाट छिर्न थाल्छन् एउटा लाइन बनाएर होइन, त्यो चाहिँ एउटा इन्फेक्सन जस्तो बनाएर, एउटा थ्रेड बनाएर, इन्फेक्सन थ्रेड भन्छ त्यसलाई होइन, इन्फेक्सन थ्रेड बनाएर चाहिँ टक्कसँगले भित्र छिर्न थाल्छन्। अब भित्र छिर्न थालिसके पछाडि होइन, भित्र छिर्न थालिसके पछाडि अब यो भर्खर डिभाइड हुँदै गरेको सेलहरू छ कर्टेक्सको होइन, जुन चाहिँ नोड्युल प्राइमोडियम, नोड्युल प्राइमोडियम भन्नेको अर्थ नोड्युल बन्नु नोड्युलको इनिसियल स्टेज हो क्या, नोड्युल भर्खर बन्न सुरु गर्दै गरेको स्टेज हो। हो त्यहाँनिर गएर चाहिँ हो त्यो नोड्युल प्राइमोडियम बनाउँदै गरेको ठाउँमा चाहिँ ब्याक्टेरियाहरू पुग्छन् होइन। पुगिसके पछाडि यहाँनिर पुग्दाखेरि के हुन्छ त भन्दाखेरि नोड्युल प्राइमोडियम बनाउँदाखेरि यो नोड्युल बन्ने स्टेज भयो, नोड्युलको इनिसियल स्टेज भयो। यहाँभित्रपट्टि एउटा ब्याक्टेरियम, ब्याक्टेरिया धेरैवटा आइसक्यो, ब्याक्टेरिया सपोज यो ब्याक्टेरियाहरू आयो धेरैवटा होइन, यो धेरैवटा ब्याक्टेरियाहरू आएको ठाउँमा एउटा इन्डिभिजुअल ब्याक्टेरियालाई ब्याक्टेरियम भन्छ, ब्याक्टेरियम, धेरैवटालाई ब्याक्टेरिया भनिन्छ होइन। अब एउटा इन्डिभिजुअल ब्याक्टेरियममा चाहिँ के हुन्छ त, प्लान्टले चाहिँ अब ब्याक्टेरियम यत्तिकै फ्रिली फ्लोट गर्दैछ भने, यो प्लान्टको सेलमा यत्तिकै फ्रिली फ्लोट गर्दैछ भने यसलाई चाहिँ इनिमीको रूपमा देख्छ होइन प्लान्टले। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ प्लान्टले एउटा स्पेसल प्रोटेक्सन पनि दिनु पऱ्यो नि त। स्पेसल प्रोटेक्सन दिनको लागि एउटा मेम्ब्रेन बनाइदिन्छ क्या यिनीहरूको वरिपरि, एउटा प्रत्येक एउटा ब्याक्टेरियमको वरिपरि मेम्ब्रेन बनाइदिन्छ, यसरी छुट्टै छुट्टै मेम्ब्रेनहरू बनाइदिन्छ होइन, मेम्ब्रेनहरू बनाइदिन्छ। हो त्यो मेम्ब्रेनसँगको ब्याक्टेरिया भएको भित्रपट्टि त्यो मेम्ब्रेनसँगको स्ट्रक्चरलाई चाहिँ के भन्छ, सिम्बायोसोम भन्छ, सिम्बायोसोम भन्छ। हो त्यो सिम्बायोसोम बनाउँछ होइन। अब त्यो सिम्बायोसोम बनाउँछ यहाँ भित्रपट्टि गएर होइन, अनि एउटा नोड्युल प्राइमोडियम होइन, यो नोड्युलको प्राइमोडियम भयो। यस्तो धेरैवटा प्राइमोडियमहरू बनाउँछ, भनेको धेरैवटा नोड्युलहरू बनाउँछ होइन। नोड्युल बन्नुभन्दा अगाडिको इनिसियल स्टेज नै नोड्युल प्राइमोडियम हो, यही पछि गएर नोड्युल हुने हो होइन, यही स्ट्रक्चर नै नोड्युल हुने हो। एउटा नोड्युल प्राइमोडियममा धेरैवटा सिम्बायोसोमहरू हुन्छ होइन, अनि प्रत्येक सिम्बायोसोममा एक एकवटा ब्याक्टेरियम हुन्छ, एक एकवटा ब्याक्टेरियम हुन्छ, जसले चाहिँ एक एकवटा ब्याक्टेरोइड नै बनाउँछ, ब्याक्टेरोइड, त्यसले ब्याक्टेरोइड बनाउने हो। ब्याक्टेरोइड बन्नु भनेको चाहिँ यो इनिसियल ब्याक्टेरिया जुन फ्री फ्लोटिङ थियो त्यो चाहिँ स्ट्रक्चरमा फिजिकल र केमिकल रूपमा चाहिँ स्ट्रक्चरली चेन्ज भएर चाहिँ बन्ने जुन ब्याक्टेरिया हुन्छ होइन, त्यसलाई चाहिँ ब्याक्टेरोइड भन्छ। ब्याक्टेरोइड अलिकति मच्योर टाइपको भनौँ न, जसले चाहिँ नाइट्रोजन फिक्सेसन गर्न सक्छ त्यसलाई चाहिँ ब्याक्टेरोइड भन्छ, यसको भित्र हुने हो होइन। यहाँ मैले त्यही भनेको छु, एउटा नोड्युल प्राइमोडियमले धेरैवटा सिम्बायोसोम हुन्छ, तर एउटा सिम्बायोसोमले एउटा ब्याक्टेरियम बनाउँछ होइन। अनि केही रेयरली केसेसहरूमा चाहिँ मल्टिपल पनि बनाउन सक्छ, ब्याक्टेरियमहरू चाहिँ होल्ड गर्न सक्छ होइन। अनि सबै ब्याक्टेरियाहरू, अलमोस्ट सबै ब्याक्टेरोइडहरू चाहिँ नाइट्रोजन फिक्सेसन गर्ने काम गर्छ, ब्याक्टेरोइडहरूले नै गर्ने हो होइन। ब्याक्टेरोइडको भित्र नाइट्रोजिनेज इन्जाइम हुन्छ, ब्याक्टेरोइडको भित्र नाइट्रोजिनेज इन्जाइम हुन्छ, जहाँनिर चाहिँ नाइट्रोजन फिक्सेसन हुन्छ होइन। यो भयो। यसरी हाम्रो यहाँ इन्फेक्सन थ्रेड बनाएर चाहिँ यो ब्याक्टेरियाहरू भित्र गए, अनि प्रत्येक कर्टिकल सेलहरू डिभाइड हुँदै गरेको थिए होइन, त्यहाँनिर गएर चाहिँ त्यो एउटा नोड्युल प्राइमोडियम बनाउँदै थियो। नोड्युल प्राइमोडियम बनाउँदै गरेको ठाउँमा भित्रपट्टि सबै ब्याक्टेरियाहरू छिर्दाखेरि चाहिँ यिनीहरूको वरिपरि स्पेसल स्ट्रक्चर सेलको स्ट्रक्चरहरू डेभलप हुन थाले होइन, मेम्ब्रेन डेभलप हुन थाले, जसले गर्दा चाहिँ यसलाई सिम्बायोसोम बन्छ, सिम्बायोसोम बनाउँछ। अब यसरी होइन, यसरी अब यहाँनिर सिम्बायोसोमहरू बनाउन थाल्यो प्रत्येकको होइन, सिम्बायोसोम बनाउन थाल्यो। यो पुरै उनै नोड्युल प्राइमोडियम भयो। अब यसरी बनायो, यस्तो यस्तो हुन्छ। सिम्बायोसोम भनेको यो कम्प्लिट सिम्बायोसोम हो, सिम्बायोसोम हो। अनि ब्याक्टेरिया चाहिँ ब्याक्टेरोइड बन्छ होइन, यो सिम्बायोसोम हो, यहाँ ब्याक्टेरोइड बन्छ। ब्याक्टेरोइड बन्नु भनेको चाहिँ ब्याक्टेरोइड बन्दाखेरि चाहिँ यो रड सेपको होइन, अलिकति सोलन खालको हुन्छ, जसले चाहिँ आफ्नो फ्ल्याजिलाहरू पनि लुज गरेको हुन्छ होइन, उनीहरूको सेल वाल पनि चेन्ज भएको हुनसक्छ होइन, अनि उनीहरू अलिक ठुलो खालको हुन्छ अलिकति, त्यो चाहिँ ब्याक्टेरोइड भयो जसले चाहिँ नाइट्रोजन फिक्सेसन गर्छ होइन, त्यो भयो। अनि त्यस पछाडि यो ब्याक्टेरोइड जुन छ होइन, यो ब्याक्टेरोइड अब यसैमा नाइट्रोजन फिक्सेसन हुन्छ। अब यसले चाहिँ यो नोड्युल प्राइमोडियम जुन छ, अब यसरी चाहिँ यो ब्याक्टेरोइड बन्न थाले पछाडि त्यस पछाडि यो बिस्तारै मच्योर भएर चाहिँ नोड्युल बन्छ, फुल नोड्युल बन्छ। यसरी नोड्युल फर्मेसनको काम सकिन्छ होइन। नोड्युल, यो नोड्युलको स्ट्रक्चर भयो। यसमा चाहिँ यो सिम्बायोसोम भयो, पुरै सिम्बायोसोम, अनि यसको भित्र ब्याक्टेरोइड छ होइन, फ्ल्याजेलाहरू लुज गर्दै जान्छ। अनि ब्याक्टेरोइड जुन चाहिँ रड सेपमा छ, सोलन हुन्छ, अलिक ठुलो खालको हुन्छ। अनि सिम्बायोसोम भनेको यो पुरै भयो जुन चाहिँ राउन्ड अथवा ओभल सेपको भयो होइन, मेम्ब्रेन बाउन्ड स्ट्रक्चर, मेम्ब्रेनले कभर गरेको स्ट्रक्चर भयो। अब यसमा चाहिँ नोड्युलको फङ्सन के कस्तो छ यो पनि सोध्न सक्छ होइन कहिलेकाहीँ। त्यसको लागि चाहिँ यहाँ छोटो छोटो तरिकाले मैले गरिदिएको छु। नोड्युल गिर्खा बनाउनु भनेको चाहिँ त्यसले nitrogen fixation, biological nitrogen fixation गर्ने एउटा आधार भयो होइन, त्यो गर्छ, बायोलोजिकल नाइट्रोजन फिक्सेसन गर्छ। अब यसले चाहिँ कन्ट्रोल इन्भाइरोमेन्ट प्रोभाइड गरिदिन्छ नाइट्रोजन फिक्स गर्नका लागि। अनि न्युट्रिएन्ट एक्सचेन्जको कुरा हुन्छ। न्युट्रिएन्ट एक्सचेन्जको कुरामा चाहिँ कस्तो हो त भन्दाखेरि नोड्युलभित्र चाहिँ नाइट्रोजन फिक्सेसन हुन्छ, जहाँनिर चाहिँ अब ब्याक्टेरोइडलाई चाहिने सुगर कार्बोहाइड्रेटहरू यसले प्लान्टबाट प्राप्त गर्छ भने होइन, यसले चाहिँ नाइट्रोजन फिक्स गरेर चाहिँ प्लान्टलाई प्रोभाइड गरिदिन्छ। त्यसरी चाहिँ न्युट्रिएन्टको नि एक्सचेन्ज भएर चाहिँ सिम्बायोटिकली एसोसिएट गर्न थाल्यो होइन, सिम्बायोटिक इन्टरेक्सनको एउटा साइट भयो। अनि यसले चाहिँ सोइल फर्टिलिटीलाई नै बढाउनु भयो। केमिकल युज नभइसके पछाडि चाहिँ बायोलोजिकली मलहरू बन्न थालिसके पछाडि, यिनीहरूको प्रोडक्सनको लागि हेल्प हुन थालिसके पछाडि होइन, एकअर्कालाई सपोर्ट गर्दै नाइट्रोजन चाहिन्छ होइन, के के चाहिन्छ, माइक्रोन्युट्रिएन्टहरू एभाइलेबल गरिदिन थाल्यो भने त यसरी चाहिँ सोइल फर्टिलिटी बढ्नलाई हेल्प हुने भयो, अरू केमिकलहरू चाहिएन एक्स्ट्रा। यसरी नोड्युल बन्छ, पहिलो प्रोसेस होइन, सिम्बायोटिक नाइट्रोजन फिक्सेसनमा पहिलो प्रोसेस यसरी नोड्युल बन्छ। अब कोर मेकानिजम, ब्याक्टेरोइड बनिसके पछाडि अब यो ब्याक्टेरोइडले गर्ने हो होइन, ब्याक्टेरोइडमा हुने हो मेन नाइट्रोजन फिक्सेसन। अब यसमा मेकानिजम, मैले अघि बायोलोजिकल नाइट्रोजन फिक्सेसन जुन पढाएको थिएँ त्यो चाहिँ बायोलोजिकल नाइट्रोजन, यदि इक्जाममा असिम्बायोटिक नाइट्रोजन फिक्सेसन भनेर आयो भने हो त बायोलोजिकल नाइट्रोजन फिक्सेसनमा जुन लेखाएको छ त्यो सेम गरिदिँदा हुन्छ, त्यो केही फरक पर्दैन, त्यो एउटै कुरा हो होइन। अब यहाँ अर्को यो सिम्बायोटिक नाइट्रोजन फिक्सेसनको लागि चाहिँ के छ त भन्दाखेरि त्यही सेम प्रोसेस हो होइन। त्यो के अरे ज्यागलक मेकानिजमबाट चाहिँ नाइट्रोजन यसरी फिक्स भयो, यसरी नै सेम त्यति नै के अरे रियाक्सन त्यही हुन्छ होइन, सबै कुरा त्यही भयो यो चाहिँ। अब अर्को इलेक्ट्रोन ट्रान्सफरको कुरामा चाहिँ यो नोड्युलमा चाहिँ अलिकति फरक छ, किन भन्दाखेरि नोड्युलभित्र एकदमै धेरै अक्सिजन पाइन्छ। हामीले बायोलोजिकल नाइट्रोजन फिक्सेसनको कुरा गर्दाखेरि त्यहाँनिर अक्सिजन लेस इन्भाइरोमेन्टमा गरेको थियौँ होइन, त्यहाँनिर चाहिँ हामीले जेनरली त्यो म्याक्सिमम् चाहिँ असिम्बायोटिक एसोसिएसनको जस्तै भयो, त्यो इन्डिभिजुअल के अरे ब्याक्टेरियाहरूले साइनोब्याक्टेरियाहरूले गर्ने काम भयो मेन होइन। त्यसले चाहिँ बायोलोजिकल ओभरअल सिम्बायोटिकलाई पनि त्यसले के अरे उ गर्छ, समेट्छ होइन। अब यहाँनिर हामीले यसमा चाहिँ अलिकति चेन्ज के आउँछ त भन्दाखेरि हेमोग्लोबिनको पार्ट आउँछ, यहाँ अक्सिजन एक्सेस हुन्छ, हो त्यो अक्सिजनलाई हटाउनु पर्ने काम हुन्छ यहाँनिर चाहिँ होइन। सबभन्दा सुरुमा चाहिँ यहाँनिर के हुन्छ त भन्दाखेरि अब अक्सिजन त्यो नोड्युलको भित्र एकदमै एक्सेस लेभलमा अक्सिजन हुन्छ होइन। त्यो अक्सिजनलाई हामीले चाहिँ के गर्नु, त्यो अक्सिजन चाहिँ उसको लागि चाहिँ एकदमै घातक हुन्छ कि नाइट्रोजिनेज इन्जाइमको लागि एकदमै घातक हुन्छ होइन। त्यो एक्सेस अक्सिजनले चाहिँ त्यो नाइट्रोजिनेज इन्जाइमको कामै बन्द गरिदिन्छ। काम बन्द गर्दाखेरि चाहिँ नाइट्रोजन फिक्स गर्ने काम त भएन त्यसो भए। अब त्यस्तो केसमा यो सिम्बायोसोम भयो, यो हाम्रो ब्याक्टेरोइड भयो होइन, रड सेपको हुन्छ, अलिक ठुलो खालको हुन्छ होइन, ब्याक्टेरोइड भयो। अब यसको सिम्बायोसोम भयो, यसमा यतापट्टि साइटोसोलहरू होइन, फ्लुइड हुन्छ, फ्लुइड जुन चाहिँ प्लान्टकै ऊ भयो होइन, फ्लुइड भयो।
सेलको फ्लुइड भयो त्यहाँनिर। अब ब्याक्टेरोइड भयो, ब्याक्टेरोइडको भित्रपट्टि नाइट्रोजिनेज इन्जाइम हुन्छ होइन। अब यहाँनिर चाहिँ अक्सिजनहरू एकदमै धेरै हुन्छ होइन, अक्सिजन धेरै हुन्छ, त्यसले चाहिँ ब्याक्टेरोइडको कामलाई चाहिँ प्रभाव पारिदिन्छ, जुन नाइट्रोजन फिक्सेसन गर्ने छ नाइट्रोजेनेज इन्जाइमलाई, त्यसलाई प्रभाव पार्छ होइन। त्यही भएर चाहिँ अक्सिजनलाई चाहिँ अब यो अक्सिजनलाई चाहिँ अब एकदमै थोरै मात्रामा राख्नु पऱ्यो अथवा त्यसलाई हटाउनु पऱ्यो त्यहाँबाट। अनि त्यसको लागि के हुन्छ त भन्दाखेरि दुइटै प्लान्टको चाहिँ बराबर यो के अरे प्लान्टको पनि अनि यो ब्याक्टेरोइडको पनि दुइटैको हेल्पले गरेर चाहिँ त्यसलाई त्यहाँनिरबाट चाहिँ त्यो के अरे एक्सेस अक्सिजनलाई चाहिँ हटाइन्छ। हेमोग्लोबिन, लेग हेमोग्लोबिन भन्छ होइन। यसमा चाहिँ होइन के हो भन्दाखेरि प्लान्टले चाहिँ होइन त्यसको प्रोटिन पार्ट चाहिँ दिन्छ, ग्लोबिन भन्ने पार्ट दिन्छ होइन। ग्लोबिन भन्ने प्लान्टले चाहिँ यो प्लान्टले चाहिँ ग्लोबिन भन्ने पार्ट दिन्छ होइन यसको प्लान्टले। अनि त्यस पछाडि ब्याक्टेरोइडले चाहिँ हेमी भन्ने पार्ट दिन्छ होइन, हेमी भन्ने ग्रुप दिन्छ। अनि यो दुईवटा मिलेर, हेमी भनेको चाहिँ आइरन भएको पार्ट भयो, आइरन भएको पार्ट हो। यो दुईवटा मिलेर चाहिँ हेमोग्लोबिन बनाउँछ, लेग हेमोग्लोबिन बनाउँछ होइन, लेग हेमोग्लोबिन बनाउँछ। अनि त्यो लेग हेमोग्लोबिनले चाहिँ त्यो अक्सिजनलाई चाहिँ त्यो लेग हेमोग्लोबिन पिङ्क कलरको प्रोटिन हुन्छ, पिङ्क कलरको प्रोटिन हुन्छ। यसले चाहिँ अक्सिजनलाई लिएर चाहिँ अक्सिलेग हेमोग्लोबिन बनाउँछ। अक्सिलेग हेमोग्लोबिन बनाइसके पछाडि त्यो अक्सिलेग हेमोग्लोबिनलाई के गर्छ भन्दाखेरि ब्याक्टेरियाको मेम्ब्रेनमा लगेर छोडिदिन्छ। अक्सिलेग हेमोग्लोबिनलाई ब्याक्टेरियाको मेम्ब्रेनमा लगेर छोडिदिन्छ होइन। यसको भित्र त नाइट्रोजिनेज इन्जाइम छ। नाइट्रोजिनेज इन्जाइमलाई चाहिँ अक्सिजनको त हेटरै हो होइन, अक्सिजन भए पछाडि काम गर्नै छोड्छ। अब यदि ब्याक्टेरोइडको मेम्ब्रेनमा लगेर छोडिदिँदा होइन, त्यसले त्यो अक्सिलेग हेमोग्लोबिनले चाहिँ के गर्छ त भन्दाखेरि अक्सिजनलाई लिएर जान्छ। लेग हेमोग्लोबिनले चाहिँ अक्सिजनलाई लिएर जान्छ। अक्सिजनलाई लिएर गएर चाहिँ अक्सिलेग हेमोग्लोबिनको फर्ममा लिएर जान्छ। त्यसलाई लिएर गएर चाहिँ ब्याक्टेरियोइडको मेम्ब्रेनमा छोडिदिन्छ। मेम्ब्रेनमा के छोडिदिन्छ त? अक्सिजनलाई छोडिदिन्छ। अक्सिजनलाई मेम्ब्रेनमा छोडिदिँदाखेरि यसको नाइट्रोजिनेज इन्जाइमलाई असर गर्दैन त भन्ने क्वेसन आउन सक्छ होइन। त्यस्तोमा के हुन्छ त भन्दाखेरि यसको मेम्ब्रेन एकदमै खतरा खालको मेम्ब्रेन हुन्छ होइन। त्यसले चाहिँ अक्सिजनलाई इजिली लिक हुन दिँदैन क्या, एकदमै बवाल हुन्छ। यसको इनर मेम्ब्रेनमा चाहिँ के हुन्छ त भन्दा इलेक्ट्रोन ट्रान्सपोर्ट चेन एकदमै राम्रो ऊ हुन्छ, रेस्पिरेसनवाला चेनमा होइन लगेर छोडिदिन्छ। अनि त्यसले आफ्नो रेस्पिरेसनमा युज गर्छ अक्सिजनलाई ब्याक्टेरोइडले, र यो नाइट्रोजेनेज इन्जाइम एकदमै सेफ हुन्छ होइन। अनि त्यसलाई काम गर्नको लागि फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गरिदियो। अब यहाँ ब्याक्टेरियल रेस्पिरेसनमा के हुन्छ त भन्दाखेरि कार्बोहाइड्रेट, ब्याक्टेरियल रेस्पिरेसनमा जुन यो प्लान्टबाट पाएको कार्बोहाइड्रेट थियो होइन, ब्याक्टेरियाले त्यसले चाहिँ CO2 र H2O बनाउँछ होइन, यसको रेस्पिरेसन गरेर त्यो बनाउँछ होइन। त्यो बनाउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ फेरिडोक्सिन भन्ने रिलिज गरिदिन्छ क्या। यो कार्बोहाइड्रेट यो कन्भर्ट हुँदाखेरि चाहिँ यसले फेरिडोक्सिनलाई रिलिज गरिदिन्छ जुन चाहिँ रिड्युस्ड फर्ममा छ। अब फेरिडोक्सिन रिड्युस फर्ममा छ, योसँग इलेक्ट्रोन छ क्या। अब यहाँ त्यही कुरा हो, कार्बोहाइड्रेट यो बनेको बेलामा चाहिँ यसले फेरिडोक्सिनलाई रिलिज गरेको थियो होइन, फेरिडोक्सिनलाई रिलिज गरेको थियो जुन चाहिँ रिड्युस फर्ममा छ। अब योसँग इलेक्ट्रोन धेरै छ, इलेक्ट्रोन धेरै भइसकेपछि यसले इलेक्ट्रोन दिन चाहन्छ, दिन चाहन्छ कसलाई? यहाँनिर आइरन प्रोटिन र मोलिब्डेनम आइरन प्रोटिन कम्बाइन भएर बसिरहेछन् अगाडि नै। त्यो बायोलोजिकल नाइट्रोजन फिक्सेसनहरूको कुरा यहाँ सब मिल्छ है त। अब यहाँ के छ भन्दाखेरि यसले ब्याक्टेरियल रेस्पिरेसन हुँदा कार्बोहाइड्रेट यो बन्दाखेरि ओके, यहाँनिर के थियो भन्दाखेरि ब्याक्टेरियल रेस्पिरेसन गर्दा कार्बोहाइड्रेट यो बन्दाखेरि यसले फेरिडोक्सिन रिलिज गर्यो, रिड्युस फर्ममा छ होइन। अनि त्यसै गरी यसले के पनि रिलिज गर्छ, एनर्जी पनि रिलिज गर्छ, म्याग्नेसियम एटिपीको फर्ममा एनर्जी रिलिज गर्छ जुन चाहिँ आइरन प्रोटिनलाई चाहिँ एक्टिभेट गर्नको लागि काम चाहिन्छ। अब यो रिड्युस भएको फेरिडोक्सिनले के गर्छ त भन्दाखेरि यसले इलेक्ट्रोन चाहिँ यो आइरन प्रोटिनलाई दिन्छ जुन चाहिँ अक्सिडाइज फर्ममा छ। अक्सिडाइज भनेको चाहिँ इलेक्ट्रोन रिसिभर हो, रिसिभर हो भनेपछि यसले इलेक्ट्रोन रिसिभ गरे पछाडि यो रिड्युस भयो आफै। रिड्युस भएको बेलामा चाहिँ यसलाई एक्टिभेट गरेर चाहिँ मोलिब्डेनम आइरन प्रोटिनलाई ऊ दिनको लागि चाहिँ यसलाई एनर्जी चाहिन्छ। त्यो चाहिँ यो ब्याक्टेरियल रेस्पिरेसनबाट आएको एमजिएटिपीको फर्ममा चाहिँ यसले लिएर चाहिँ यसलाई इलेक्ट्रोन डोनेट गरिदिन्छ। यसलाई यो जो मोलिब्डेनम आइरन प्रोटिन जुन चाहिँ अक्सिडाइज फर्ममा थियो यसलाई डोनेट गरिदिन्छ। यसलाई डोनेट गर्दाखेरि चाहिँ हो त्यो क्रममा चाहिँ यसले फेरि इनर्जी रिलिज गर्छ जुन चाहिँ म्याग्नेसियम एडिपी होइन र इनअर्ग्यानिक फस्फेटको रूपमा चाहिँ जान्छ। अब यसले रिलिज गरेको प्रोटिन जुन चाहिँ यहाँनिर भइरहेछ त्यो काम, यसले रिलिज गरेको प्रोटिन चाहिँ यता ब्याक्टेरियोइडको मेम्ब्रेनतिर जान्छ।
मेम्ब्रेनतिर गएर यो मेम्ब्रेनको इनर मेम्ब्रेनतिर के थियो, इलेक्ट्रोन ट्रान्सपोर्ट चेन थियो, जहाँबाट चाहिँ रेस्पिरेसनको काम भइरहेको थियो। हो त रेस्पिरेसनको कामको लागि फेरि पठाइदिन्छ यसले, त्यो फेरि ब्याक्टेरियल रेस्पिरेसनको लागि गयो, त्यहाँबाट हुन्छ त्यो काम रिपिट भइरहेको छ होइन। अब यहाँनिर यसले इलेक्ट्रोन यसलाई दिइसक्यो होइन, यसलाई इलेक्ट्रोन दिइसके पछाडि यो अक्सिडाइज फर्ममा थियो भनेपछि इलेक्ट्रोन पाउने बित्तिकै रिड्युस भयो आफै। अब रिड्युस भइसके पछाडि चाहिँ होइन, जसरी बायोलोजिकल नाइट्रोजन फिक्सेसनमा गरेको थियो, नाइट्रोजनलाई एमोनियामा कन्भर्ट गरिदिन्छ यसले होइन, नाइट्रोजनलाई अमोनियामा कन्भर्ट गरिदिन्छ, 2 मोलिकुल अफ अमोनियामा कन्भर्ट गरिदिन्छ। यो अमोनियामा कन्भर्ट गर्दाखेरि यो अमोनियाले चाहिँ होइन, अमोनियालाई कन्भर्ट गर्दाखेरि अब यो बिस्तारै त्यहाँबाट निस्केर चाहिँ प्लान्टमा चाहिँ युज हुनलाई जाँदै गर्छ। जाँदै गर्दाखेरि चाहिँ यो अमोनियाले चाहिँ ग्लुटामेटसँग रियाक्सन गर्छ। ग्लुटामेटसँग रियाक्सन गरेर in the presence of glutamine synthetase इन्जाइमको प्रेजेन्समा, ग्लुटामाइन सिन्थेटेज हो जिएस भनेको होइन, यहाँ दिएको छ फुल फर्म, ग्लुटामाइन सिन्थेटेज इन्जाइमको मद्दतमा चाहिँ यो दुईटा मिलेर चाहिँ यसले ग्लुटामाइन बनाउँछ। ग्लुटामाइन बनाइसके पछाडि यो ग्लुटामाइनले फेरि अब बिस्तारै यो बिस्तारै प्लान्टमा युज हुनलाई जाँदैछ। अनि त्यसमा चाहिँ ग्लुटामाइन, फेरि ग्लुटामाइन चाहिँ के गर्छ त भन्दाखेरि 2 अक्सोग्लुटारेटसँग मिलेर चाहिँ in the presence of enzyme GOGAT भनेको चाहिँ ग्लुटामाइन अक्सोग्लुटारेट एमिनो ट्रान्सफरेज, यो इन्जाइमको प्रेजेन्समा चाहिँ यो दुईटा मिलेर चाहिँ ग्लुटामेट बनाउँछ यिनीहरूले होइन। ग्लुटामेट बनाइसके पछाडि यो ग्लुटामेटबाट एमिनो एसिड बन्यो, एमिनो एसिडबाट प्रोटिन बनाउँछ यसले। अब यो प्रोटिन बनाइसके पछाडि जुन त्यो प्रोटिनलाई चाहिँ प्लान्टले युज गर्छ आफ्नो लागि। यसरी चाहिँ नाइट्रोजन फिक्सेसनको मेकानिजम हुन्छ। यो प्लान्टसम्म युज भयो यो नाइट्रोजन। यसरी गरेर चाहिँ के अरे हाम्रो राइजोबियम ब्याक्टेरियाले चाहिँ यसरी चाहिँ नाइट्रोजन फिक्स गर्न सक्छ। यही मैले भनेको कुराहरूलाई यिनीहरूलाई टक्कसँगले आफ्नै ल्याङ्ग्वेजमा एक्सप्लेन गर्ने हो होइन। मैले यहाँ त्यसरी एक्सप्लेन गरिदिएको छु। जे होस् आफ्नो ल्याङ्ग्वेजमा लेख्नु त्यो एकदमै राम्रो हुन्छ। त्यसो गर्दाखेरि राम्ररी गर्न सकिन्छ, मार्क्स पनि आउँछ मजाले होइन। यति भए पछाडि चाहिँ यो च्याप्टर लगभग सकियो होइन, लङ क्वेसनमा सोध्ने। अब हामीले यसमा सर्ट क्वेसनमा सोध्नको लागि अब सर्ट क्वेसनको छुट्टै हामी कभर गर्छौँ। यसरी चाहिँ हुन्छ यो।